हेलो, welcome छ हजुरलाई मेरो दैया केप्छाकी मगर ब्लगमा। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी कहाँ हिँडेको भन्नुभयो होला, हामी चाहिँ गेम खेल्नु हिँडेका छौँ।
के भनेको? बुझ्दैन केल्मीको भाइ कि के हो यार?
बाँसबोटे गेम खेलिनेको।
केल्मी
अब हामीलाई यहाँबाट चाहिँ 4-5 घन्टा लाग्छ, हेर्दै गर्नु होला।
होइन,
हामी हिँड्दैछौँ।
लिलिन
यहाँ हामी 3 जना छौँ है। यता देखि कला, यता
यता चाहिँ देखाउ न।
यता। अब त्यो बाह्रबाट बहिनीहरू छ दुईजना, अनि हामी जान्छौँ। यिनीहरू चाहिँ बाइकमा लगिदिन्छ कि भनेर भन् त के भन् त भन्दै छैन।
भन्न हो कि सम्झितिर भन्नु
हामी हिँड्नु नसक्ने अरे यस्तो भएर हिँडेका।
भनेको त ऊ अनि रिसाइ 12,000 हालिदिन्छु भन्न।
यस्तो घाम लागेको छ, हिँड्दैछौँ।
घाम लागेको छ है।
केटीहरू यतिसम्म जागरिला छन् कि बाटो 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 हिँड्दा पनि ब्रस गर्दैछिन्। ओइ मेरो जस्तै ब्रसले गरे तस्मीले मेरो चोरिस कि क्या हो। हामी चाहिँ कति हामी हिँडेको झन्डै 2 घन्टा भइसक्यो। अझै हामीलाई त यहाँबाट बाह्रमा निस्किनु पनि कति लाग्छ केटी, अब आधी घन्टा, त्यसपछि 2 घन्टा 3 घन्टा। अम्मो, तिमीहरूले घरमा काम पाउनु भएन?
जाने बित्तिकै कोठा खोज्यौँ यार बरु है।
हाम्रो केटीहरू यहाँ अब यो चाहिँ बाटो उकालो छ, हेर्न सक्नुहुन्छ यस्तो उकालो बाटो यहाँ माथि। हामी चाहिँ यहाँ आइसक्यौँ है बाह्रमा।
त्यो उयो गरेको थियो के अरे ऊ भएर
अब हामी अझै यहाँबाट हामीलाई 10-12 मिनट लाग्छ माथि निस्किनु, त्यसपछि फेरि बाँसबोटे जानु हामीलाई 2 घन्टा 3 घन्टा लाग्छ।
ए होइन के आइपुग्यो है भन्नुभयो।
हामी केटीहरू यता चाहिँ
के अरे सरी है भन्न।
हाम्रो खेलाडी मित्रहरूलाई हेर्न सक्नुहुन्छ, ती यहाँ छिन्, आउँदैछिन्। केही बोल।
नमस्ते भगवान्, हामीलाई कसैले बाइक खरिद गरिदियो
गेम खेल्नु भन्नु छ तर गाह्रो छ हौ। हामी हिँड्नु अझै, हामी त अझ त 4-5 घन्टा हिँड्नुपर्छ, हेर्दै गर्नुहोला।
बेच्नु।
फाइनल्ली हामी बाह्र आइसक्यौँ, यो देख्न सक्नुहुनेछ। हामी गाईघाटको यो चाहिँ राईचोक अरे लिमचुङबुङको के अरे कपिले राईचोक बजार।
त्यही त त्यहाँ बहिनी राईचोक एभरेस्ट सरले त्यहीँ फोटो खिच्छ त्यही।
हाम्रो कलेलाई कति राम्री देखेको छ। बुनुहरूसँग पनि भेट भइसक्यो हाम्रो, आउँदैछिन्। यता हेर्नुहोस् न त कलाजी, कस्तो रमाइलो छ नि हौ, स्वर्ग छ हामीलाई स्वर्ग।
हजुर के ऊ चिलिक्कावाला
गर्मीले भागेर आउँछौँ। बाँसबोटे प्रवेश गरिसक्यौँ है केटीहरू, बहिनीहरू आउँछ गाईखुर आइसक्यौँ। अब अझै यहाँबाट हामीलाई 2-3 घन्टा लाग्छ होला। हामी 6:42मा हिँडेको, यहाँ 9:28 भइसकेको छ। तर बादल लागेर केही पनि देखेको छैन। यता हेर्न सक्नुहुन्छ हाम्रो कला किङरिङ मगरलाई, हाम्रो होनहार भलिबल प्लेयरहरू हुनुहुन्छ यता।
खबर है।
हेर्दै गर्नु। लिमचुङबुङमा चाहिँ अहिले यो अकबरे खुर्सानी के अरे लिमचुङबुङको बाँसबोटेमा अकबरे खुर्सानी पनि यति धेरै गरेर यहाँ कति धेरै लगानी गर्नुभएको रहेछ, कति धेरै छ हौ। चाहिने एक छ भने सम्पर्क गर्न सक्नुहुन्छ है, हामी पनि मागेर ल्याइदिन्छौँ भनेर कि। आमामा कति धेरै हौ, यति धेरै छ। हामी गाईखुर भन्ने ठाउँमा कति धेरै खुर्सानी खुर्सानी मात्रै छ रहेछ। हुन्छ हाम्रो हालत, हामी कहिले पुग्ने होला, हिँड्दा हिँड्दा थाकिसक्यौँ। म परबाट आएको खासमा, तर यहाँ बादल लागेर केही पनि देखेको छैन। हाम्रो गाउँ
जसले ढुक्क
सबै बादल लागेर यस्तो भएको छ नि, बाटो देख्न सक्नुहुन्छ।
यताबाट जाउँ। यो बाटो हो। देब्रे भन्ज्याङ त छिटो त यहाँबाट पुग्छ त।
यो बाटो हो के
कहाँबाट
जाने रहेछ त नि।
सबै जान्ने अहिले चाहिँ कोही पनि गएन भने त्यही हाम्रो बहिनीहरू यस्तो छैन।
यो बाटो अलिकति घुम्ती छ,
बिचको हाम्रो कला अगाडि लागिसक्नु भएको छ, हेर्दै गर्नु होला। यता
यहाँ स्कुल छ नि सानो,
सबै बादल लागेर कस्तो भएको छ हौ भ्यूहरू, नत्र यहाँ कति धेरै राम्रो देखिन्थ्यो। हामी चाहिँ परबाट आएको त्यो डाँडाबाट 3 घन्टाभन्दा बढी हिँडिसक्यौँ हामी।
फेरि हिँड्नुपर्छ के।
हेर्न सक्नुहुन्छ हाम्रो गाउँ कति धेरै हरियाली देख्दैछ।
यो पुलेले पनि बनाएर के अनि सुस्कान कहाँबाट चिनेछ होइन?
हामी हिँड्ने बाटो
भाइ फुपूको छोरा हो, बहिनी पर्छ त्यो पुगेछ के।
कस्तो राम्रो छ हौ, हेर्दै दसैँ आए जस्तै हुँदैछ हौ।
अनि चोपाले टिकटकमा दिदी भन्नुभयो
तर कता पो हामी झन् बाटो आइपुगिसक्यौँ।
बरे हिजो ए हिजो मलाई नि त्यो बाटो जस्तो लाग्यो क्या अस्ति त।
के अरे बाटो पनि नदेखेर हामी कता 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 हिँड्दैछौँ।
अनि तिमीहरू हिँड्ने बाँदर निकै छ भनेको बाँदर रिङ्ने ठाउँ दैया र तँ त हो नि गएको, हामी गयो।
म अगाडि पुगेको। हेर्न सक्नुहुन्छ, हामी आइसक्यौँ यता।
हामी नगएको।
हेर्नु सक्नुहुन्छ आइज। हामी केटीहरू आउँदैछ। हामी हिँडेको कति भइसक्यो, हाम्रो अनुहार भोक लाग्न थालिसक्यो, खाना पनि खाएको छैन हामीले।
तिन टिममा बाहिरबाट रोताको दुई टिम। ल जाऊ जाऊ।
यो है नाच्दैछ। यस्तो जङ्गल छ है आमामा। हामी थिएन गिरा चोलीमा चट्टै पर्यो मायाको बोलीमा, बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा। यतिको रमाइलो चाहिँ गर्नुपर्छ है साथी हो, बन्दीपुरैमा। हामी चाहिँ आइपुग्नु लागिसक्यौँ। अब यहाँ अलिकति 10-15 मिनटमा हेर्नु पर चाहिँ खोटाङ हो, यहाँबाट देखिन्छ। हेर्दै जानुहोला हामी पुग्न। यहाँ कता कता माथि देखिरहेको छ मान्छेहरू। कति राम्रो आएको छ हौ आकाश। हलेसी हो पर, यहाँबाट हलेसी नजिकै छ नि। वो यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ हाम्रो खेलाडी मित्रहरू। सुन्दैन म कसरी बोल्यो भने घर थर्किन्छ गाउने नि। यी यहाँ यस्तो पनि भइसकेको रहेछ है। हामी हिँड्नुहोस् होला हजुरहरू, लाम्ली लाम्ली देखिएकी छौँ। लड्छ है अहिले ऊ तल जाँदैछौँ हामी। यता हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी आइसक्यौँ, अब 10 मिनट पनि लाग्दैन हामीलाई। त्यसपछि हेर्दै गर्नुहोला।
बाटो राम्रो बनाउनु थालेको।
आमा अनि तपाईँ एक्लै हो?
एक्लै धेर छैन क्या, त्यहाँ सिँढीसम्म यहाँ उडौ उकालो गरेर रुझी जान्छु र खन्नु भनेको।
सबै उता होला, आमा एक्लैलाई।
एक्लै छ मेरो।
फाइनली हामी चाहिँ आइपुगिसक्यौँ होइन। यहाँ गेमको चहलपहल हुँदै रहेछ। हामी आइसक्यौँ। कहिले नलुक न हौ नलुक। हाम्रो बहिनीहरू यता छिन्। हिँड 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 न हिँड लु। हाँस्दै हेर्न सक्नुहुन्छ, हामी आइसक्यौँ। हामी चाहिँ अब भात खानु लाग्दैछौँ। हाम्रो भात मस्त।
जर्सी अर्को पनि सेट छ हो।
हाम्रो दिन्चेले सर्ट दिन्चे दिन्चे तैँले सर्ट हानेको कस्तो राम्रो हाने त्यो रेकर्ड गर्दैछ मैले। यसले गेम जितेर आइसक्यो है। हामी खाना खाँदै स्पोन्सर गरिदिएको छ हामीले। ओइ जर्सी हेर्दै त, जर्सी देखाइदिएन हाम्रो दाजुहरू।
कतिवटा भयो? 7 होइन?
धन्यवाद कसले स्पोन्सर गरिदिनु भएको दाजु।
कति भयो?
अगाडि पनि नम्बर छाप्नु पर्छ नि साथीमा।
एक होइन, खोइ दुई छ यो कालोको।
मेरो भिडियोमा आउँछ त्यहाँ सब्सक्राइब गर्ने हो कि।
खोइ त नि 7वटा जर्सी त छ नि त।
हाम्रो केटीहरूले एक सेट गेम जितिसक्यो। यहाँ पसिना धरी भएर बसेको छ।
आज मेरो नि गेम बिग्रिने भए आज हेर गेम बिग्रिने भए मैले है।
हाम्रो क्याप्टेन कला किङरिङ मगरको गुनासो सुनिदिनु होला। अस्मी किङरिङ मगर अलि
लुज भएको छ तर
लुज भएको छ। सबै यस्तो हालतमा छ। हाम्रो यस्तो अवस्था भएको छ तातोले होइन। अब चाहिँ हामी भोलि हुन्छ, हामीले एक सेट जितिसक्यौँ। अहिले चाहिँ गेम के यो एकता समाज भलिबल रोतमाई बिमिरे भर्सेस उताको यता बाँसबोटे बीको गेम भइरहेको छ। हाम्रो केटीहरू
अत्यन्तै सुन्दर रूपमा ठाउँ भर्न सफल भएको छ बिमिरेको तर्फबाट।
देख्नु सक्नुहुनेछ।
रोतमाई बिमिरेले 1 अनि आयोजकको 0-0।
उता पो हो गरे क्यारम बोर्ड खेल्नेहरू। हाम्रो कला अहिले त रातो हुनुभएछ। गेम हुँदैछ।
यो खेलाडी 4-4।
बुनु चाहिँ होइन ल भाइ, दिदी हो तेरो त, यो त नानालाई नाना भन्छ, सम्मान गर नानालाई। ओहो दाजु
भोलि पासबाट हातमा
यसले त्यस्तो राम्रो खेलेको थियो, चिम्टी पनि राम्रो देखेको छ।
जालीको भित्रतिर सर्भिस
गेम हेर्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ
ए भिडियो बन रहा है।
यति धेरै मान्छे हुनुहुन्छ।
इधर देखो, इधर
दिन्छ हेर, दिन्छ
बन चुका है, इधर भिडियो बन चुका है।
बल फेरि पनि जालीमा हाल्न सफल। यसको फाइदा आयोजकलाई। यो समय आयोजक
रे पितृ
पिट्री भाइ हो
केटा छ। ओइ त कति
पिट्री। ओए ओए समी अलि उता त
लु हाम्रो खेलाडी मित्रहरूले आउँदैछ। आइ साथी त्यो बधाई छ त भाग्छस् आयोजक है चित्छ यार।
टिमलाई भित्र झुकाउन सफल जर्सी नम्बर 9 काफ्ले। र योसँग नम्बर भएको छ काफ्लेको 15, आयोजक 9, 6 अङ्कको अग्रता सहित काफ्ले अगाडि पछ्याउँदै
कति लकी यार हामीलाई अस्ति यहाँ हेर्नु देख्न सक्नुहुन्न।
कताको सपोर्ट हो ठोकिदियो भन्ने फेरि।
जान्ने जान्नेहरू कहाँ गएर बसेर अनि
गेम चाहिँ बाँसबटेले जितिसकेको छ। यो चाहिँ जाते भरोसे बाँसबटे गेम भइरहेको छ।
थप्दै जाँदै अङ्क 4-2, 4-3, 4-3। स्कोरिङ
24, 23 र 24 चाहिँ एक साइड हान्यो,
फेरि पनि सर्भिस जातिको हातमा बल। अर्को थप्दै जातेले अङ्क 5 पोइन्ट अङ्कले अग्रता जाते।
म त परिसकेको छ होइन। यो भ्लग चाहिँ 2-3 दिनको आउँछ, म बनाउँछु 2-3 दिनको।
हस्पिटल मात्रै खोलेर बसेछ यार।
दैया नझुकिए नझुकिए। उयो झिलियो यार। डुबो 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 डुबो।
बल अन कन्ट्रोलिङ बलप्ताको हातबाट बल 1-0, 12 1, बलप्ता 0। बल अन कन्ट्रोलिङ बलप्ताको हातबाट, यसको फाइदा फेरि बलप्ता 6 अङ्कले लिड गर्दैछ यतिखेर बाराले बलप्तालाई।
किन बजाएको भन् त? त कोच हो के न?
खेल एकदमै रोचक रहेको छ, हामी देख्न सक्छौँ यहाँ।
हान हान मार मार काली पार। आउटै हान्दैछ अझै पनि।
बल कन्ट्रोल गर्न सकेन बलप्ताले बाराको।
दाजैको गीत बज्दैछ है, लु है लु नाच नाच। छ होइन। केटीहरूलाई निन्द्रै लागेन त, हाम्रो ओछ्यान चाहिँ एउटा म्याट मात्रै छ। हाम्रो कलेली आउनु भएको छ, कोही आफ्नै तालमा मादल बजाउँदैछन्, कोही सुतेका छन् म्याटमा मतलै होइन।
भोलि दिउँसो चाहिँ यो टन्ना ओछ्याएर म सिरकोले मजाले सुत्छु।
बिहान भइसक्यो, हामी राति चाहिँ बिजोगले सुत्यौँ। यिनलाई चिलाएको चिलाएकै गरेर अरे धेरै। अब गेम सुरु हुनु लाग्दैछ।
अनि गेम सुरु हेर्नु म भाँडा सुरु अहिले।
गेमको हामी आएको दोस्रो दिन हामी आएको, आज भोलिसम्म रहेछ गेम, आया रहेछ गेम। अब हाम्रो आज भरेभरि हुन्छ गेम हुँदैछ। अब हामी खाना खान लाग्दैछौँ। हाम्रो अवस्था हेर्न सक्नुहुन्छ, यस्तो छ।
अस्मी घडी लगाएको ल। ल सुहाइ आइन्छ।
कला किङरिङको त तोमसै धेरै छ के।
यहाँ गेम भइरहेको छ बाँसबोटे भर्सेस बारा। यहाँ मान्छे यति धेरै हुनुहुन्छ।
लास्टमा त मैले
तँलाई त तेरो टाउको त देखेको छैन, यति धेरै मान्छे हुनुहुन्छ। देख्न सक्नुहुन्छ उता खोटाङ। यहाँ चाहिँ गेम भइरहेछ दाजुहरू। सेवाङलाई पनि मेरो भ्लगमा welcome छ। अहिलेसम्म सब्सक्राइब चाहिँ गरेको छैन होला। हेर्न सक्नुहुन्छ यति धेरै मान्छेहरू हुनुहुन्छ यता। हामी चाहिँ चटपटे खाँदैछौँ। यता हुनुहुन्छ कला। चटपटे खाँदैछौँ यहाँ हामी। यहाँ अङ्कल आन्टीले बनाउँदै हुनुहुन्छ। खाँदैछौँ। अब गेम चाहिँ हुँदैछ होइन, रात पर्न लागिसक्यो। भोक लागेर चटपटे खाँदैछौँ हामी चटपटे।
मलाई पनि निकाल ल केटीमा।
म निकाल्दैछु ल। देख्न सक्नुहुन्छ हाम्रो होनहार।
मिस्टेक खेलेन यार त्यो मान्छेले।
यता के गफ हुँदैछ टिन्टीको। ओइ केटी हो, यता हेर।
जुम्रा मार्नेहरू कहाँ गयो?
यत्रो धेरै मान्छे हुनुहुन्छ। कालीमाटीको फ्यानहरू हेर्न सक्नुहुन्छ है। कालीमाटीको फ्यान, सबै कालीमाटीको फ्यान हेर। अलि यहाँ चाहिँ 22-22 बराबर हुँदैछ। हाम्रो कला पनि कालीमाटीको फ्यानहरू त्यहाँ धेरै हुनुहुन्छ। कालीमाटीको फ्यानहरू। र चाहिँ आज पनि गेम भएन, भोलि चाहिँ गेम हुन्छ हाम्रो। भोलि गेम फाइनल छ। यहाँ केटीहरू धरती मगमगाउँछ। हाम्रो केटीहरू चाहिँ नाच्छ अरे। अब यहाँ गीत बजाउँदैछ अस्मीले। हाम्रो चाहिँ आज पनि गेम भएन, भोलि चाहिँ हुन्छ हाम्रो गेम। भोलि चाहिँ फाइनल हो। हेलो, हामी चाहिँ अब खाजा खान लाग्दैछ। अब चाहिँ हाम्रो गेम हुन्छ। तर यहाँ त कस्तो फोहोर रहेछ। यो रिसम छ यो। हामी अब खाजा खाँदैछौँ। त्यसपछि आज फाइनल हो हाम्रो गेम। अब सेमी फाइनलको गेम हुन लागिरहेको छ हाम्रो। 8 बजी हुन्छ भन्दै थियो, त्यसपछि हाम्रो गेम हुन्छ। केटीहरू चाहिँ खाजा खाँदैछ होला। हाम्रो खाजा यस्तो छ। उता पनि छन् बहिनीहरू, कली पनि यता छ, अस्मी यता छ। हेलो, फाइनल हामी जितिसक्यौँ। अब चाहिँ हामी विनर भइसक्यौँ।
से बो फर्स्ट र सेकेन्ड भयो।
हाम्रो आज कला आज मैले खेल्न सकिनँ, त्यसमा म माफ माग्न चाहन्छु। जितेको खुसियालीमा यहाँ दाजु हेर्नु यस्तो गरेर हुनुहुन्छ।
जिताउनु।
यो ट्युब पनि किनिदिनु भएको छ हामीलाई।
अब नाच्ने हो। गुड।
यो हाम्रो अङ्कल, हाम्रो सपोर्टर
बधाई छ उनीहरूलाई।
जितेको। हाई भन अस्मी,
खै त अरू केटा खै त खै हाम्रो दुईटा दुईजना है त।
कसलाई यता? दाजु
म देखिँदैन त। Hello hello.
जित्दैछन् है हाम्रो खुसीमा। हाम्रो 3 नम्बर वडाको दादा कसले त रातो भयो, सबैमा राम्रो आएको थियो, यहाँ त रातो आएको छ।
राम्रो
रातो। अब चाहिँ हाम्रो गेम भइसक्यो, हामी खाना खाएर फेरि गेम हेर्न जाँदैछौँ। आज हामीले कलेको गाल नाक लातो भएको छ, त्यही भएर अनुहार छोपेर हिँड्दैछ। हेर्दै गर्नुहोला। अस्मी केही भन्नु छ?
छैन।
हेर्दै गर्नुहोला। सकिसकेको छ अब फाइनल पनि।
चाहिँ लाइन्समेन्स बसेर।
हाम्रो लाइन्समेन, हामीलाई त लाइन्समेन त्यति धेरै मान्छे हुनुहुन्छ। बाँसबाटे आयोजकले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। मोटो सासहरू। गेम चाहिँ सकिसक्यो, मान्छेहरू छरपष्ट हुनुहुन्छ। यता बाइक आउँदैछ, देख्न सक्नुहुन्छ मौसम। यहाँबाट खोटाङ कति राम्रो देखिन्छ। हेर्दै गर्नुहोला कति राम्रो आएको छ। हामी अब एकछिनमा पुरस्कार वितरण। ओइ कोला, लु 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 बोल्नु होला।
सब्सक्राइब गर्नु
अँ पऱ्यो है लु। कसले अहिले चाहिँ कहीँ चिटिक्कै पलेको छ, हलेसी देख्न सक्।
महिलातर्फको पहिलो पुरस्कार वितरण कार्यक्रममा छौँ हामी। यसै गरी पुरस्कार कार्यक्रममा तेस्रो स्थान गौतमी गाउँपालिका 5 कालीमाटीका खेलाडीहरूलाई तिनवटा सहित अगाडि पुरस्कार ग्रहण गर्न आग्रह गर्दछु।
फाइनली हामीले पुरस्कार पनि थापेर आइसक्यौँ। हेर्दै गर्नुहोला। पैसा छ, पैसा, हाम्रो पैसा जितिसक्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। कति बजिसकेको छ। हाई गरिदेऊ बहिनीहरू। कसले हाई गर्दै। हाम्रो आज कलेले बेस्ट डिफेन्डर पनि पाएको छ, तर यसलाई त्यो के अरे ऊ के अरे ट्रफी दिएन के।
डिफेन्डर। ट्रफी चाहिँ दिएन।
तर केटीलाई आयोजकलाई म के भन्न चाहन्छु भने यस्तो चाहिँ नगरिदिनु होला हामीलाई।
आयोजकलाई। केटीलाई चाहिँ हेप्यो होइन आयोजकले।
जहिले पनि महिलाहरूलाई तल्लो दर्जामा नराखिदिन म हार्दिक अनुरोध गर्दछु।
ट्रफी पनि एक बित्ताको छ।
ट्रफी पनि देखाइदिए त, ठुलो थियो तर यत्रो मात्रै पायो।
यत्रो पायो, त्यही पनि।
हेर्दै गर्नु होला, म घर पुगिन्जेलसम्म अझै पनि हजुरहरूलाई देखाउनेछु। Bye bye.
Bye bye.
पैसा गन्दैछ, हामीले जितेको पुरस्कार हेर्नुहुन्छ छ यहाँ।
मेरो फोटो नखिच, सरकारी गाडी हो।
हेलो, हामी चाहिँ होइन बाह्रमा आइपुगेछौँ। अझै घर पुग्नु त हामी 2-3 घन्टा लाग्छ। हेलो, हामी चाहिँ अहिले 12 बज्न लागिसकेको छ होइन, भर्खर आइपुगेको। आजको भिडियो चाहिँ लामो छ, सबैजनाले हेरेर सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। Bye bye.